राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्यूज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यो बहसको श्रृङ्खलामा आज हामी एउटा विशेष विषयमा चर्चा गर्दैछौँ। आज हामी नेपालको उच्च शिक्षा, यसको अवस्था र यसका चुनौतीहरू र खास गरी सुदूरपश्चिममा उच्च शिक्षाको अवस्थाका बारेमा हामी कुरा गर्दैछौँ। यो बहसमा सहभागी हुनका लागि हामीसँग एकजना विशेष व्यक्तित्व यहाँ हुनुहुन्छ, शिक्षाविद प्रोफेसर डाक्टर हेमराज पन्त सर, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्कार।
40 वर्षभन्दा बढी शिक्षण पेसामा सरले बिताइसक्नुभयो, झन्डै 2 दशक क्याम्पस चिफ हुनुभयो, सुदूरपश्चिम प्रदेश सुदूरपश्चिम विश्वविद्यालयको रजिस्ट्रार हुनुभयो।
यस।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ सर?
अब अहिले पनि म अस्तिसम्म त कैलाली क्याम्पसमै कन्ट्र्याक्टमा एमबिएमा पढाउँथेँ म। अब अहिले हाल 2-4 महिना त छैन। अब अहिले पनि फ्रिलान्सर रूपमा कहीँ तालिम भन्ने हुन्छ, कहीँ के हुन्छ, यसो गइरहेको हुन्छु। केही एकाडेमिक हिसाबले सक्रिय नै छु। त्यो रेगुलर ड्युटी त्यस्तो कहीँ छैन।
यति लामो जीवनको पुरै जीवन, सक्रिय जीवन पुरै शिक्षण पेसामा, त्यो पनि उच्च शिक्षामा बिताउनु भयो सरले। अहिले आएर त्यसलाई रिक्याप गर्दाखेरि र खास गरी अहिले नेपालको हाम्रो संविधानले शिक्षालाई 3 तहमा, मतलब 3टा सरकारमा दायित्व र अधिकारका रूपमा सुम्पिएको छ। यो कतिको प्रभावकारी छ सर?
अनि त्यसमा यस्तो छ, अब नेपालमा यो सङ्घीयता आयो होइन, सङ्घीयता आएपछि यसका अरू सबै कुराहरू सङ्घीयताको सबै अङ्ग त पुर्याउनु पऱ्यो नि त, यसलाई सङ्घीयता पुर्याउनु पऱ्यो। त्यसले उच्च शिक्षामा चाहिँ के गरिदियो भन्दाखेरि उच्च शिक्षामा अरू जम्मै शिक्षाहरू चाहिँ तलको प्राथमिक शिक्षाहरू चाहिँ स्थानीय निकायको अन्तर्गत पर्ने स्कुल लेभलको होइन। अब हायर एजुकेसन चाहिँ प्रदेशमा बन्ने भयो। तर अब नेपालका जति पनि हायर एजुकेसनका युनिभर्सिटी छन्, सबै केन्द्रीय विश्वविद्यालयहरू छन्, त्यो केन्द्र सरकार अन्तर्गत हुने भए। उदाहरणको लागि भन्नुहोस्, हाम्रो यो सुदूरपश्चिमाञ्चलमा कुनै पनि विश्वविद्यालय उच्च शिक्षा अन्तर्गत पर्दैन। त्यसो भएको हुनाले यो अब भोलि हुने विश्वविद्यालय स्थापना हुने युनिभर्सिटी पर्ला, दुईवटा युनिभर्सिटीहरू प्रदेश अन्तर्गत पनि स्थापना भएका छन् नेपालमा। त्यसले यो अलिकति तालमेल नमिलेको जस्तो छ। उच्च शिक्षालाई चाहिँ प्राथमिक शिक्षालाई स्कुल लेभलको शिक्षा चाहिँ के भन्छ यो स्थानीय तहमा र त्योभन्दा माथिको शिक्षा, संस्कृति, सङ्ग्रहालय, पुस्तकालय जस्ता कुराहरूलाई चाहिँ प्रदेश सरकारभित्र राखेको छ। त अब यो अब अहिले नै त्यसको कुनै फङ्सनल उसमा चाहिँ कार्यान्वयन चाहिँ गएर जान सकेको छैन। त्यो उदाहरण हाम्रो यहाँ कुनै विश्वविद्यालय हुन त यो प्राविधिक विश्वविद्यालय स्थापना गर्ने पनि एउटा फिजिबिलिटी स्टडीसम्म भएको छ क्यारे। त्यसैले यो अब अलिकति जसो अरू क्षेत्रमा छ, अन्यल छ सबै क्षेत्रमा, किनकि यो आएपछि यसको सबै अङ्ग त्यस्तै अरू प्रशासनमा अरू क्षेत्रमा छ, त्यस्तै किसिमको एजुकेसनमा पनि त्यस्तै किसिमको छ। एकदम क्लियर कट डिमार्केसन चाहिँ त्यस्तो केही भएको छैन।
धेरै पटक शिक्षामा प्रयोग भयो है सर, त्यसो भए अहिले आएर फेरि अर्को प्रयोग मात्रै भएको हो त्यसो भए?
पहिलो कारण त के छ भन्दाखेरि शिक्षामा यो धेरै हाम्रो वैदेशिक हाम्रो एजुकेसन वैदेशिक सहायतामा निर्भर रहन्छ। विदेशी वैदेशिक सहायतामा निर्भर हुने हुनाले स्वाभाविक रूपले वैदेशिक सल्लाहकार, विदेशी सल्लाहकारहरूको आइडियामा यसमा काम गर्छ। र फेरि अब त्यो स्वाभाविक पनि हो, जब हाम्रो जम्मै एजुकेसनको ठुलो भाग त विदेश सहायताले नै चल्छ, पूर्वाधार उनीहरूले बनाइन्छन्, इन्फ्रास्ट्रक्चर लगायत अरू वैज्ञानिक उपकरणहरू विदेशले दिइरहेछ भने उनीहरू चाहिँ यसो गर भनेर स्वभाव सल्लाह दिन्छन् र त्यो सल्लाह नराम्रो पनि हुँदैन, किनकि उनीहरू कहाँ सब वैज्ञानिक चेन्जहरू आइरहेको छ। त हामीले हाम्रो आफैसँग त्यो नलेज छैन, त उनीहरूले यसो गरेर भन्नु त्यो स्वाभाविक हो। तर चाहिँ अब यो एक प्रकारको के हुन्छ भने जसो भनौँ 28 सालमा शिक्षामा चेन्ज आयो नेपालमा, त्यो ठुलो तुलनाथ उप्रेती त्यसको अध्यक्ष हुनुहुन्थ्यो। 28 सालपछि अब गत वर्ष फेरि यसमा अझ चेन्ज ल्याउने भन्ने कुरा आइरहेको छ। त्यसैले समय समय शिक्षामा बदलिनु त पर्छ, 5-6 वर्षमा बदलिनुपर्छ भन्ने छ नीतिहरू, कुनै पनि पोलिसीहरू धेरै अब अहिले समाजमा वातावरण यति चेन्ज भइरहेको छ कि 50 वर्ष टिक्न सक्दैन, त फास्ट चेन्ज हुने हो। तर त्यो चेन्ज चाहिँ के हुन्छ भने हाम्रो देशको मौलिक, हाम्रो देशका इस्युलाई सम्बोधन गर्नलाई हुनुपर्नेमा तर देशका जो आधारभूत समस्या त्यसलाई सम्बोधन गर्न सकेका छन्। यो नै यसको मेजर इस्यु प्रब्लम यही हो जस्तो लाग्छ मलाई अहिले।
सरले अघि यो आधारभूत तहको, विश्वविद्यालय तहको र केन्द्रीय विश्वविद्यालय तहको जुन हाम्रो प्रदेश सङ्घ र स्थानीय तहमा जुन अधिकार र दायित्व सुम्पेको छ हाम्रो शिक्षामा संविधानमा गरिएको छ। नेपालमा अहिले केन्द्रीय विश्वविद्यालय, प्रादेशिक विश्वविद्यालय र केही प्रतिष्ठानहरू खुलेका छन्। मलाई लाग्छ 22-23 कति पुगेका छन्, सब 18 कति छन्।
18वटा छन् जस्तो लाग्छ मलाई।
हामी कहाँ यसको यो सङ्ख्याको कुरा गर्दाखेरि हाम्रो आवश्यकताका आधारमा हो कि या प्रतिस्पर्धा मात्रै गरौँ, एउटाले खोलेको छ म पनि खोलौँ?
तपाईँले बनाएको त्यो प्रतिस्पर्धाकै आधार त्यो एउटा खोलेमा यो युनिभर्सिटी मात्रै होइन, तपाईँ हेर्नुहोस् त, अहिले हामी यस्ता ठाउँ देख्छौँ जहाँ खोलावारी एउटा कलेज छ, खोलावारी अर्को कलेज छ, विद्यार्थी छैनन् त्यहाँ। त्यो खालि मान्छेको भुइँमा खुलेका छन्। सानो सानो सहरमा पनि दुई तिनवटा कलेज खुलेका छन्। पहिले स्कुलमा चाहिँ 8 क्लाससम्म मिडल थियो भने हाई स्कुल खोल्ने लहर चल्यो, अब हाई स्कुल खोल्ने भने हाई स्कुल थियो भने त्यहाँ क्याम्पस खोल्ने लहर चल्यो। अब भने अब विश्वविद्यालय खोल्ने लहर चलेको छ अहिले। त्यसो भए ती विश्वविद्यालय अब वास्तवमा अब सबैको पढाइ हुने विषय एकै नासका छन्, त्यहाँ कुनै खास फरक छैन। त त्रिभुवन युनिभर्सिटीको ठुलो भयो भनेर यसलाई चाहिँ डिसइन्टिग्रेट, यसलाई प्रान्तीय लैजाने एउटा पुरानो तरिका नै हो, पुरानो अवधारणा हो। तर अहिले जति पनि विश्वविद्यालय सबै ट्युबको लाइनमा छन्, सबै ट्युबको लाइनमा छन्, उनीहरूको सबै एकै नासको सिस्टम छ। यसले गर्दा खर्च बढिरहेको छ र त्यसबाट कुनै देशको जनशक्तिमा या देशको ह्युमन रिसोर्समा या देशको चाहिँ त्यो जनशक्ति आपूर्तिमा त्यसको कुनै ठुलो उल्लेखनीय भूमिका केही मिलाएको छैन। त्यो केवल हुइममा फलानामा पनि खुल्यो, हामी पनि खोलौँ भन्ने किसिमको छ, न त्यसको कुनै पाठ्यक्रमहरू त्यसै अत्याधुनिक किसिमको छ। त्यसमा हामीले त्यो नै एउटा मुख्य इस्यु हामी अहिले कतै अल्मलिरहेका छौँ।
अहिले पनि हामी शिक्षामा अल्मलिराखेका छौँ।
एक्ज्याक्टली अल्मलिरहेका छौँ। जस्तो अहिले भन्छ नि, जस्तो तपाईँलाई भनौँ न, अब अहिले 2 वर्ष बनाउने भन्ने आयो त्यो 3 वर्षबाट। अब ठिक छ, कोही देशमा 10+2+4 भन्ने छ, 15 वर्ष नपढिकन मास्टर मान्दैन कैयौँ देशहरूमा। अब इन्डिया त 3+3 इयरको नै छ, टेक्निकल 4 इयरको हुन्छ, जनरल यो बिए बिएससी भन्ने हो त। तर अब नेपालमा विद्यार्थी बाहिर जान थाले, यसलाई 2 वर्ष बनाउनु पऱ्यो भन्न अवधारणा आइरहेको छ अहिले। तर नेपालमा विद्यार्थी बाहिर जान लागेको तपाईँको 2 वर्ष भयो 3 वर्ष भयो भनेर जान लागेको होइन नि, यहाँ अवसर छैन भनेर गएको हो। जस्तो भनौँ अब नेपालको सबभन्दा राम्रो पढाइ हुने कलेजमा त टेक्निकल इन्जिनियरिङ कलेजहरू हुन्थ्यो त, पुल्चोक कलेज, त्यहाँ पनि विद्यार्थीको सङ्ख्या कम भयो भने सुनियो, त्यो पढाइ गुणस्तर कम भएर गएको होइन नि। त्यहाँ प्लेसमेन्ट हुन्छ। इन्डियाको कलेजहरूमा के हुन्छ भने तपाईँको यहाँबाट नेपालबाट मात्रै हजारौँको सङ्ख्यामा विद्यार्थीहरू इन्डिया जान्छन्, दिल्ली चाहिँ चण्डीगढ होइन, हैदराबाद, बेङ्गलोर इत्यादि ठाउँमा जान्छन्। त्यहाँको एउटा के भन्दा तुरुन्तै तपाईँको पढाइसित साथ प्लेसमेन्ट हुन्छ, तुरुन्तै जब पाउने सम्भावनाहरू हुन्छ। त्यसो भएको हुनाले त्यो प्लेसमेन्टको कारणले आर्थिक अवस्था इन्डिया एकदम एकदम ग्रोइङ चाहिँ इकोनोमी छ, हरेक क्षेत्रमा मान्छेको जरुरत छ, जनशक्तिको अभाव छ, सब मान्छेले जब पाउँछन्। त्यही हिसाबले इन्डिया प्लस अरू देशमा जाने कारण त्यो हो। तैँले त्यो 2 वर्षबाट 3 वर्ष 2 वर्ष बनाए पनि या क्वेसन त्यो यसरी यो विद्यार्थी यहाँ रोकिनेवाला छैन। यो हाम्रो आर्थिक विकास, विद्यार्थीको भविष्यसित जोडिएको, उसको इकोनोमिक अपर्च्युनिटी जोडिएको छ, इम्प्लोइमेन्टसँग जोडिएको छ। त्यसो हुनाले यसले सानोतिनो चेन्ज त होला, तर देशमा गुणस्तर कमजोर भएर हाम्रो शिक्षामा चाहिँ विद्यार्थी बाहिर गएका होइनन्, अवसर नपाएर गएका हुन्। यहाँ भोलि देशमा ठुल्ठुला कारखानाहरू खुल्यो, पढ्ने पढ्ने बेला उनीहरूले जब प्लेसमेन्ट हुन थाल्यो भने यहीँ पस्छन् तिनीहरू। त्यसले यसलाई त्यो किसिमले हेर्नुपर्छ। अब यहाँ अहिले 3 वर्ष बनाउने भन्ने कुरा भइरहेको छ, त्यसले गर्दाखेरि यसले दिगो समाधान हुँदैन शिक्षाको।
कुरा गर्नुभयो, हाम्रो जति शैक्षिक उत्पादन हुन्छ, जनशक्ति उत्पादन हुन्छ वार्षिक, अब सुदूरपश्चिमको त के कुरा गरौँ, यहाँ त श्रम बजार अब कति छ भनौँ, अब सरले आफैले पनि त्यो कुरा उठाइसक्नुभयो। कतिपय देशहरूमा चाहिँ त्यो शैक्षिक के भन्छ रोजगार क्यालेन्डर नै बनाएर त्यो पढ्दैखेरि के अरे उनीहरू पास आउट हुन्जेलसम्म एउटा रोजगार क्यालेन्डर नै बनाएर उनीहरू त्यसमा लागू गर्ने अवस्थामा पुगिसके। कुरा त हामीले अब शिक्षालाई त फेरि हामीले त्यो मौलिक अधिकारका रूपमा पनि राखिसक्यौँ, अब कुरा त ठुल्ठुलो गरिसक्यौँ, तर अल्मल्लीकै छौँ हामी। गर्ने चाहिँ के हो त सर? अब
अनि शिक्षालाई मौलिक अधिकार राख्यो भन्नुको मतलब सबैले मास्टरले एमए पढ्नु पाउनु, सबैले पिएचडी गर्नु पाउनुपर्छ भने होइन। बेसिक एजुकेसन फन्डामेन्टल राइट हो, बेसिक कम्पलसरी पनि हुनुहुन्छ, प्लस चाहिँ त्यो फ्री पनि हुन्छ। निःशुल्क नै सबैले पढ्नु, जो जति हाई लेभल हुन्छ अमेरिकामा जति मान्छे एसएलसी त्यो कम कम भन्छ, माथि गएर थोरै थोरै मात्र पढ्ने हो। किन साधारण दैनिक जीवन गर्नलाई एमए पास गर्नु पर्दैन, ब्याचलर नै काफी हुन्छ। भने अब यहाँ त बेरोजगार भए त मान्छे पढिरहेको हुन्छ नि त। त्यसमा हुनाले त्यो एजुकेसनको लङ टर्म प्लानिङ 10 वर्षपछि हामीलाई कतिवटा म्यानेजरहरू चाहिन्छ, कतिवटा चाहिँ अर्थशास्त्री चाहिन्छ। अहिले तपाईँले एउटा टोलमा हेर्नु हो भने इकोनोमिक्स पढेका, यो कमर्स पढेका मान्छे फाला फाल्छन्, तर बिल बनाउन जाने मान्छे पाइँदैन। बिल बनाउने मान्छे टोलभरिमा एउटा पनि छैन, हामीले अनुभव गरेका छौँ, खोज्दै हिँड्नुपर्छ। तर इकोनोमिक्स पढेका मान्छे घरघरमा छन्। यो यहाँनिर समस्या देखियो कि त्यसो हुनाले एजुकेसनले के न के हामीलाई चाहिँ रोजगारी दियोस्, के न के आफ्नो जुगाड, आफ्नो सेल्फ चाहिँ इम्प्लोइमेन्ट क्रिएट गरोस् भन्ने हो। त त्यसलाई कुनै दीर्घकालीन योजना छैन, किन त्यसो दीर्घकालीन हुनको लागि गभर्मेन्ट पनि त्यो पर्मानेन्ट टाइपको हुनु पऱ्यो, दीर्घकालीन सोच भएका नेताहरू हुनु पऱ्यो, जसले 10, 20, 25 वर्षपछि सोचोस्। त्यसले अब हामी कहाँ यो राजनीतिक सिस्टमले को कमजोरी भनौँ या हाम्रो पोलिटिकल इन्स्टेबिलिटीले भनौँ, यहाँ त्यो दीर्घकाल सोच्ने मान्छे फेला परेन, त्यो हामीसँग कुनै पनि नीतिहरू दीर्घकालीन भएन। त्यसले यो एडक बेसमा आज यसो गरौँ पछि देखा जाएगा भन्ने किसिमको त्यसले चलिरहेको छ।
तर शिक्षाविदहरू त हुनुहुन्छ त, एकदम नामुद नामुद शिक्षाविदहरू। सरले एउटा कुरा अहिले उठाइरहँदा एकदमै सत्य कुरा हो कि मौलिक सबैलाई शिक्षा भनेको अर्थ सबैले मास्टर डिग्री या पिएचडी एमफिल गर्न पाउने। त्यसो हो भने सर उच्च शिक्षामा सबैले पढ्नै पर्छ भन्ने त छैन होइन, तर उच्च शिक्षाको प्राविधिक धारमा त विद्यार्थीहरूको एउटा कोटा निर्धारण हुन्छ, सामान्य धारमा त फेरि फालामा जति पनि प्रवेश गराउने
छैन।
हो, त्यो अब हामी कहाँ त्यही भएर भएको। तपाईँले अब यहाँ एउटा 200-300 विद्यार्थी पनि त्यहाँ राखिदिएको छ, अनि त्यो थेसिस एउटै टिचरले 20औँ थेसिस हेर्छ, त्यो थेसिस पनि सब बजारबाट चोरेर ल्याउँछन् थेसिसहरू। त्यसले यो कुनै क्वालिटी भोलि गएर तपाईँको त्यो एसएलसीको पासको कम्पिटिसनमा पनि त्यसले गर्न सक्दैन, के कुरा आउँदैन, त्यो हामीले अनुभव भुक्तभोगी कुरा। त्यसले यो कलेजमा के हुन्छ भने जस्तो रेसियो एउटा प्रोफेसर बराबर 10 स्टुडेन्टहरूले हेर्छ सामान्यतया विश्वविद्यालयमा एउटा त्यो रेसियो किसिमले हुन्छ। धेरै ठुलो राम्रो कलेजहरूमा 10-12 विद्यार्थीभन्दा बढी एउटा प्रोफेसर अन्तरमा हुँदैनन्। र त्यो किसिमको लाइब्रेरी हुनु पऱ्यो, इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, त्यो किसिमको छात्रावासहरू हुनु पऱ्यो। यो जम्मै चिज भएपछि के हुन्छ भने त्यो तोकिन्थ्यो। अब यहाँ त त्यस्तो केही सिस्टम छैन, त्यो नलेखेपछि त्यो आए पनि हुन्छ नआए पनि हुन्छ। कैयौँ विद्यार्थीलाई हामीले कहिले कलेज क्लासमा एक दिन पनि देखेकै हुँदैनौँ, त्यो फारम भर्न आउँछ, पछि जहाँ जाने बेला एकचोटि आउने पनि त्यस्ता पनि हुन्छन्। त्यसले गर्दाखेरि यो तपाईँको त्यो लङ टर्म प्लानिङ जो एजुकेसनल प्लानिङ हुन्छ, हामीलाई कुन क्षेत्रका मान्छे कति चाहिन्छन् त्यो प्लानिङ चाहिँ नहुनाले नै यो सब भएको हो। र त्यो शैक्षिक योजना चाहिँ अब त्यसमा चाहिँ अलिक टेक्निकल लाइनमा छ, किन छ भन्दाखेरि त्यहाँ त अलिकति इन्स्ट्रुमेन्टहरू हुन्छ नि त। यो कोठामा 10जना अटाउनु भने 15जना तपाईँ भर्ना गर्न सक्नुहुन्न, यो 10वटा नै इन्स्ट्रुमेन्ट हुन्छ, त्यो त प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तर खालि जनरल क्लासमा त त्यहाँ त 10वटा 20जना राखे पनि भयो नि, लेक्चर सुन्ने हो कुनामा बसेर सुनिदिन्छ, त्यो त्यहाँ कुनै सिट भन्ने त्यस्तो किसिमको सिस्टम भएन। तैपनि केही जस्तो एमबिए या यस्तो किसिमको केही सोसियल वर्क यस्तो के के हाम्रो युनिभर्सिटीमा केही सिट तोकेको छ त्यहाँ। तर इन जनरल चाहिँ खुला नै छ, त्यो कलेजमा जति जति पनि पढ्न पाउँछ, एउटामा पाएन अर्कोमा पाउँछ। त्यसैले त्यो एकदम क्वान्टिटेटिभ हिसाबले सङ्ख्याको हिसाबले ठुलो मान्छे पढेका मान्छे धेरै छन् देशमा, मास्टरी गरेका मान्छे धेरै छन्, तर तिनीहरू आफैले कुनै गर्न सक्ने खालको काम त्यस उनीहरूमा त्यो लेभलको क्वालिटी छैन।
सरले अघि भनिसक्नुभयो हामीसँग धेरै दूरदृष्टि भएको नेतृत्व भइदिएन अनि राजनीतिक अस्थिरता बढी भयो, स्थिरता भइदिएन, यसको कारणले पनि हामीले एउटा गन्तव्यमा जान सकेनौँ भनेर। अब फर्केर सुदूरपश्चिममा आउँ सर। त्यसो हो भने सरले देशभरिकै चित्रण गरिरहँदा सुदूरपश्चिममा त धेरै चर्चै पनि गर्न नपर्ने होला, तर पनि हामी कहाँ सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम विश्वविद्यालय छ, ठुल्ठुला क्याम्पसहरू पनि छन्, टेक्निकल कलेजहरू पनि छन्। हामी कहाँको अवस्था चाहिँ के हो सर?
सुदूरपश्चिमाञ्चलको अवस्था पनि त्यो हो। एउटा पहिला के थियो भने नेपालको हायर एजुकेसनको बजेट धेरै कम आउँथ्यो। केही वर्ष अगाडिसम्म त त्यो पटक पटक मसँग त्यो डाटा नै छ। नेपालको टोटल पढ्ने स्टुडेन्टमध्ये अरू क्षेत्रमा करिब करिब 20% चाहिँ प्राइभेटमा पढ्थे, 80% सरकारी शिक्षामा पढ्थे।
अरू
20% मात्रै सरकार के अरे प्राइभेटमा, 80% गभर्मेन्ट फन्डेड कलेजहरूमा पढ्थे अरू प्रदेशमा।
अरू प्रदेशमा
हामी कहाँ के थियो भन्दाखेरि मोर देन 90% चाहिँ प्राइभेटमा पढ्थे, 90% प्राइभेट या कम्युनिटीमा, खालि 10%को मात्रै सरकारी पहुँच थियो।
मोर देन 9।
तर अहिले सिनारियो चेन्ज भएको छ, विश्वविद्यालय खुलेपछि अहिले त बढ्यो, किनकि त्यो भएर हाम्रो हायर एजुकेसन बजेटको 2% पनि आउँदैन थियो यहाँ। मैले पुरानो कुरा गर्दैछु, सिनारियो चेन्ज हुँदैछ बिस्तारै, किनकि अब हाम्रो सुपर विश्वविद्यालय स्थापना भएपछि अहिले सिग्निफिकेन्टली यसमा चेन्ज आएको छ, बजेट पनि बढेको छ। त्यसैले हाम्रो प्रदेशमा चाहिँ कुनै पनि आफ्नो छुट्टै विश्व सबभन्दा लास्टमा यहाँ युनिभर्सिटी बनेको हो। अहिले पनि अब सङ्ख्याको हिसाबले यहाँ पनि अहिले मलाई लाग्छ 95 कलेजहरू छन्, 95वटा कलेजहरू छन् यहाँ। अब टियुका कलेजहरू छन्, सुपर विश्वविद्यालयका, हाम्रो संस्कृत विश्वविद्यालयको, पोखराको सबैको कलेजहरू छन्। प्राविधिक चाहिँ शिक्षाकोमा भन्नुहुन्छ भने एउटा कुरा के भने कुनै पनि देश विकसित हुनलाई 30% मान्छे टेक्निकल एजुकेसन पढाउनुपर्छ भन्ने छ। त्यो देशमा 1 लाख मान्छे पढ्छन् भने त्यहाँ तपाईँ करिब करिब 30,000 चाहिँ टेक्निकल लाइन पढायो, जुनसुकै पनि टेक्निकल, इन्जिनियरिङ, फरेस्ट्री, मेडिसिन या यस्तो किसिमको प्राविधिक विषय पढाउनुपर्छ भन्ने छ। हाम्रो देशमा त्यो लेभल छैन, यहाँ 10-12%भन्दा बढी टेक्निकलमा पढ्ने विद्यार्थी छैनन्। अब हामी कहाँ सुदूरपश्चिमाञ्चलमा के छ भन्दाखेरि अझै पनि ठुलो सङ्ख्यामा विद्यार्थीहरू बाहिर भारतमा गएर पढ्छन्। एउटा डाटा अनुसार यहाँ करिब 33,000 विद्यार्थी यहाँको कलेजहरूमा पढिरहेका थिए केही वर्ष अगाडिसम्म। तर त्यसको चाहिँ त्यो अधिकांश त्यसमा बाहिर जानेको काउन्टिङ छैन र ठुलो सङ्ख्यामा त यहाँ तपाईँको इन्डियातिर हामी देखिरहेका छौँ, इन्डियातिर गएर पढ्छन्, भारतका विभिन्न सहरमा पढ्छन्। त्यसैले सुदूरपश्चिमाञ्चलमा पनि अब शिक्षा सम्बन्धी केही विश्वविद्यालयपछि चेन्ज त आयो होइन, चेन्ज त आइरहेको छ, तर यो विश्वविद्यालय पनि करिब करिब टियुकै ढाँचामा जान लागेको हुनाले यसले कुनै क्वालिटेटिभ हिसाबले त्यो ठुलो फरक। पहिले टियुको कम्युनिटी कलेज थियो, अहिले सरकारी कलेज भयो। त्यो सामान्य किसिम जो अहिले नयाँ कुरा भन्नु जस्तो अब सुदूरपश्चिमाञ्चलमा लको पढाइ हुन थाल्यो, एउटा राम्रो कुरा हो, ल पढाएको थियो नि त्यो नि, ल पढाइ भयो र कैलाली क्याम्पसमा त्यहाँदेखि फरेस्ट्रीको पढाइ सुरु भयो, एग्रिकल्चरको पढाइ सुरु भयो, प्लस इन्जिनियरिङ त पहिलेदेखि नै थियो। त यसले गर्दाखेरि केही विद्यार्थीले अलिकति मार्केट भएको जब प्लेसमेन्ट सम्भावना भएको भयो, त्यसले चेन्ज चाहिँ बिस्तारै आइरहेको छ भन्नुपर्छ, सकारात्मक नै लिउँ यसलाई, बिस्तारै आउला।
प्रदेश सरकार चाहिँ यहाँको शिक्षा खास गरी उच्च शिक्षाको विकासको लागि के अलिकति चिन्तित देखिन्छ कि?
अब गत वर्ष एउटा समिति बनाएको थियो, तपाईँले सुन्नुभयो होला, त्यो शिक्षा क्षेत्रमा के के चेन्ज गर्न के गर्न सकिन्छ भनेर हामीले त्यसलाई मेहनत गरेर गत वर्ष बजेट पास हुनुभन्दा अगाडि नै हामीले त्यसको प्रिलिमिनरी रिपोर्ट भनौँ, प्रारम्भिक रिपोर्ट चाहिँ बुझाएका थियौँ।
अब त्यसमा उहाँलाई बजेटमा त्यो राख्न सही होला भनेर त्यो थुप्रै धेरै मिहिनेत गरेर हामीले बनाएका थियौँ। र त्यसमा यहाँको सुदूरपश्चिमाञ्चलको जनले त्यो त अब हायर एजुकेसन भनौँ नि तलको स्कुल लेभलको थियो, प्लस केही कुरा हायर एजुकेसनको पनि थियो त्यसमा, त्यो बनाएको हो। अब तर अब प्रदेश सरकारले अब हायर एजुकेसनको सन्दर्भमा अब अहिलेसम्म गरेका काममध्ये त्यो एउटा रिसर्च सम्बन्धी कामहरू गरेका छन्। शिक्षा हाम्रो सामाजिक विकास मन्त्रालयमा उच्च शिक्षा शाखा छ, त्यसले चाहिँ अनुसन्धान चाहिँ को क्षमता बढाउने भनेर विभिन्न कार्यक्रम राखेका छ। वार्षिक रूपमा त्यहाँ विभिन्न कलेजहरूमा तालिममा उनीहरू भाग लिन्छन्, मतलब उनीहरूलाई फन्ड दिन्छ भनौँ न, प्लस अनि केही रिसर्च प्रोजेक्टहरू सञ्चालन गर्छ हायर एजुकेसनले, प्लस अनि केही स्कलरसिप पनि दिन्छ त्यहाँबाट एमबिबिएस पढ्नलाई पनि के त्यो हायर एजुकेसन शाखाले त्यो गरिरहेको छ। प्लस अब अर्को चाहिँ अब हाम्रो आफ्नो छुट्टै यहाँको एउटा प्राविधिक विश्वविद्यालय बनाउने भनेर त्यो चाहिँ त्यो एउटा कमिटी बनाएको छ, सायद त्यसको रिपोर्ट आइसक्यो, त्यसको कार्यान्वयन भएको छैन। अब यही हो हायर एजुकेसनमा भइरहेका कामहरू यही हो। अर्को तपाईँको हायर एजुकेसनभित्र ऐनमा चाहिँ संस्कृति भन्ने पनि छ, संस्कृति सङ्ग्रहालय भन्छन्। हाम्रो सुदूरपश्चिमाञ्चलमा एउटा के भइरहेको छ भने तपाईँलाई थाहा छ कि छैन, हाम्रो कैयौँ चाहिँ सांस्कृतिक धरोहरहरूमा हाम्रो संरक्षण सम्बन्धी कुनै नीति नभएर धरोहरहरू चाहिँ भयो। जस्तो हाम्रो डडेलधुराको उग्रतारा मन्दिर चाहिँ हाम्रो ठुलो एउटा आस्थाको केन्द्र हो। त्यहाँ पछि सुरुमा चाहिँ विश्व सम्पदामा राख्ने भनेर चाहिँ त्यसको भएको थियो, प्रारम्भिक काम पनि भयो, न्युजमै आएको थियो, विश्व सम्पदा सूचीमा राख्ने भनेर। पछि गएर अब त्यहाँ त अब सिमेन्ट युज गरिदियो त्यसमा, तपाईँ बाहिर गएर सिमेन्ट लगाएपछि अनि विश्व सम्पदा सूचीले त्यसलाई सुरु प्रारम्भिक निवेदनै भएन, किन यो सिमेन्ट लगाएपछि उनीहरू मान्दैनन्। सिमेन्ट यसमा त त्यो रिइन्फोर्स गर्नु, त्यसलाई बलियो बनाउने हो, तर त्यसलाई आफ्नो किसिमले त्यसलाई ओरिजिनल यथावत रहने गरेर बनाउनु पर्नेमा त्यहाँ अहिले फेरि सायद उहाँहरूले त्यसलाई चेन्ज गरेर राख्नु भएको छ। त्यसलाई चाहिँ त्यो एउटा विश्व सम्पदा सूचीमा पर्नु ठुलो गौरवको कुरा हो, त्यो एउटा उदाहरण मात्रै हो। त्यस्ता कैयौँ किसिमका पार्टी पौवा मन्दिरहरू छन्, वर्षौँ पुराना मन्दिरहरू छन्, भग्नावशेष भएका छन्, तर त्यहाँ गएर हामी पुरा सिमेन्टेड बनाउन लागेको छौँ अहिलेसम्म। त्यसको मौलिकता त हराउँछ नि त। त्यसले त्यस सम्बन्धी पुराना ऐतिहासिक महत्त्वका चिजहरूको जीर्णोद्धार सम्बन्धी पनि नीति बनाउनु पर्छ भनेर हामीले सुझाव दिएका थियौँ। एउटा पोलिसी बनाउने, जीर्णोद्धार गर्नुपर्छ त्यो पुरानो, जस्तो काठमाडौँ हनुमान ढोका छ, त्यो हनुमान ढोकामा सिमेन्ट लगायो भने कस्तो देखियो होला, फर इक्जाम्पल भन्नुहोस् न, त्यो सिमेन्टको बनाइदियो भने बलियो त हुन्छ, बिम हालिदियो भने, तर त्यो हनुमान ढोका त रहँदैन। त्यसले हाम्रो यहाँ धेरै ऐतिहासिक सम्पदाहरू छन्, गाउँ गाउँमा छन्, त्यसको चाहिँ रिनोभेसन, त्यसको पुनर्निर्माण संरक्षणको लागि पनि एउटा नीति सरकारले बनाइदिनु पर्छ। कुनै 100 वर्ष पुराना चिजलाई संरक्षण यसो गर्नु भन्ने किसिमको, र त्यो पनि हामीले त्यसमा सुझाव दिएका छौँ। त अहिले हाम्रो प्रदेश सरकारले भने हायर एजुकेसनमा भने त्यही त्यो प्रदेश चाहिँ हाम्रो उच्च सामाजिक विकास मन्त्रालयको उच्च शिक्षा शाखा मार्फत धेरै कामहरू भइरहेका छन्, रिसर्च सम्बन्धी र के छात्रवृत्ति दिने, प्लस त्यो यो उ बनिरहेको छ तपाईँको यो शिक्षा प्राविधिक प्रादेशिक प्राविधिक विश्वविद्यालय सम्बन्धी विधेयक के अरे त्यो नियम विधेयक चाहिँ पास भएको छैन, त्यो विधेयक चाहिँ तयार भएको जस्तो मलाई लाग्छ।
सर त सुदूरपश्चिम विश्वविद्यालयमा पनि रहनुभयो नेतृत्व, त्यति बेला धेरै गुनासाहरू पनि थिए, धेरै समस्याहरू पनि थिए। अब त्यो बाटो अहिले अलिकति पार भयो होला। त्यही आफ्नै अनुभवकै आधारमा सरले अहिले एउटा कुरा भन्नुभयो, यो सुदूरपश्चिमका केही हाम्रा सांस्कृतिक जुन सम्पदाहरू छन् त्यसको मर्मत सुधार या रिनोभेसनको कुरो या त्यसको संरक्षणको कुरामा भइरहेको केही विकृति हुन्, त्यो विकृत पक्ष हुन्। हाम्रो सुदूरपश्चिम विश्वविद्यालयले जुन हामीलाई चाहिने जुन यहाँको अनुसन्धानहरू, यहाँको केही तथ्यगत अनुसन्धानहरूको आपूर्ति गरिरहेछ।
अब सुपर विश्वविद्यालयले अब अनुसन्धान अहिले उसको त्यो प्राविधिक विषयमा त सायद अब रिसर्च लेभलमा पुगेको छैन, इन्जिनियरिङ, फरेस्ट्री, एग्रिकल्चर यिनीहरूमा, र अब ह्युमेनिटिज र म्यानेजमेन्ट विषयमा अनुसन्धानको काम पनि masters MPhil leading to PhD भन्ने प्रोग्राम हुन्छ, त्यो त्यसमा गइरहेको छ। त अब स्वाभाविक रूपले चाहिँ अब त्यति तत्कालै त्यसको उपयोगिता नभए पनि त सुदूरपश्चिमाञ्चललाई फोकस गरेर कार्यक्रमहरू, प्रोजेक्टहरू, अनुसन्धानहरू भइरहेका छन्। जस्तो भने शिक्षा मन्त्रालयले जुन रिसर्च गरेको थियो यहाँ उदाहरणको लागि, त्यो धेरै जसो सुदूरपश्चिमाञ्चल नै फोकस्ड हुन् अनुसन्धान, सानसानो अनुसन्धान प्रक्रियाहरू, सानसानो रकम दिन्छ रिसर्च गर्नेहरूलाई। त यहाँको भाषा, संस्कृति, यहाँको चाहिँ यहाँको अरू चाहिँ जस्तो स्थानीय पाठ्यक्रमको प्रभावकारिता, स्थानीय पाठ्यक्रम भन्ने छ नि त, त्यो इफेक्टिभ लोकल गभर्नेन्सका इस्युज के हुन्, यी चिजहरू आइरहेका छन्। त्यस्तै सुपर विश्वविद्यालयले पनि अब स्थानीय उसमा आधारित विषयवस्तुहरूमा अनुसन्धान गर्ने, गोष्ठीहरू गर्ने, त्यो काम गरेर बिस्तारै बिस्तारै यहाँको लोकल इस्युहरू अलिकति हाइलाइट हुँदैछन् जस्तो लाग्छ मलाई।
एउटा अर्को पनि के देखिन्छ भने सर, गुनासाहरू त सबैका आउँछन्, हाम्रो राजनीति गर्ने व्यक्तिहरू, राजनीतिकर्मी भनौँ, राजनीतिक नेताहरू भनौँ, तर प्राज्ञिक जुन हस्तक्षेप हुन्छ त्यो प्राज्ञिक हस्तक्षेप चाहिँ सुदूरपश्चिमको हकमा अलिक कम भएको देखिन्छ। यहाँ
भन्नाले
सुझाव दिने, सल्लाह दिने, कुनै ठाउँमा डिस्कोर्समा त्यो कुरो उठाइदिने, अलिकति उहाँहरूलाई दायित्व बोध गर्नलाई अलिकति बढी प्रेरित गर्ने, त्यो चाहिँ अलिकति कम देखिन्छ, अलिक बढी खालि गुनासाहरू मात्रै बढी हुने।
भोलि चिज घटना भइसक्यो त्यसलाई यसो पनि पहिलेदेखि नै गर्ने, कुनै पनि क्षेत्रमा पहिलेदेखि नै त्यसलाई अलि रिएक्टिभ भन्दा पनि प्रोएक्टिभ भएर पोलिसीहरू मलाई जो अहिले उदाहरण करप्सन भन्नु, अहिले भ्रष्टाचार एउटा मुख्य इस्यु हो। अब जो पनि भन्छ भ्रष्टाचार व्यापक बढ्यो भनेर, त करप्सनको सम्बन्धमा गोष्ठी गर्न सकिन्छ, यसमा पेपर लेख्न सकिन्छ, राष्ट्रिय छलफलहरू गर्न सकिन्छ रिजनल लेभलमा। त्यसैले तपाईँले भने हाम्रो ठिक हो, त्यस विषयमा हाम्रो त्यति काम भइरहेको छैन। हामी एकदम मैले भने रिएक्टिभ भयौँ, हामी चाहिँ हामी प्रोएक्टिभ भएनौँ, रिएक्टिभ भयौँ। कुनै घटना भएपछि त्यस विषयमा छलफल गर्ने हो। र फेरि अर्को एकाडेमिक सेक्टरमा नै त्यति ठुलो कुनै त्यस्तो अर्गनाइज ऊ पनि छैन। विश्वविद्यालयहरू छन्, कलेजहरू छन्, बुद्धिजीवीहरू छन्, र ती फेरि के भन्छ विभिन्न ग्रुपमा बाँडिएका छन्। फेरि त्यो समस्या यो पनि छ नेपालमा, विभिन्न किसिमका वादी छन् कि कोही के वादी कोही वादी छन्। त एउटा जनरल कुरामा एक ठाउँमा आउने पनि ठाउँ भएन, किनकि एउटा कुरा गर्दा अर्कोलाई अप्ठ्यारो पर्न सक्छ। त्यो हुनाले यो एकाडेमिक सेक्टरहरू त्यो बायसबाट बाहिर उठेर सोच्न नसक्ने भावनाले पनि यो विभिन्न मुद्दाहरूमा हामी आफ्नो विचार आउन सक्दैन यो बाहिर।
अलिकति अब सरको त आफ्नो विषयवस्तु पनि हो, अलिकति हाम्रो शिक्षा, त्यो हाम्रो यहाँको समृद्धि, हाम्रो यहाँको गरिबीको पनि कुरा गरौँ सर। अब एउटा तथ्यले के भन्छ, भर्खरको आएको तथ्यले गरिबीको दर सबभन्दा बढी भएको सुदूरपश्चिममा 7वटा जिल्ला प्रदेशमा, राष्ट्रिय 20% छ के अरे न्यूनतम के अरे त्यो गरिबीको रेखा मुनि रहेको, हामी कहाँ 34% छ। यो सधैँ यस्तै भइराख्ने हो सर? हामीले गरिबीको मात्रै कुरा गरिरहेको छौँ, समृद्धिको पनि कहिलेकाहीँ नारा चाहिँ दिइरहेको छौँ।
मैले यस विषयमा धेरै ठाउँमा पहिले भन्ने पनि गरेको छु। एउटा जनताहरूमा चाहिँ नेगेटिभिटी धेरै भयो, किनकि फिल गुड अलिक फिल गर्न पाएन जनताहरूले, किनकि उनीहरूको जसो भनौँ न, अब एउटा उसको बाजेले पनि भारतमा गएर जागिर गर्नुपर्ने, उसको बाउले पनि भारतमा दरबानी गर्नुपर्ने, नाति पनि उसको छुटेन। अरू देशमा 5-10 वर्षको दौरानमा मान्छेको धेरै जीवनमा चेन्ज आयो, अहिलेसम्म जाने 3-3 पुस्तासम्म भएको छैन। म तपाईँलाई अहिले पनि म भनिरहन्छु, तपाईँ अहिले पनि एउटा हाम्रो गौरीफन्टा बोर्डरमा जानुहोस् या बनौसा पुलमा जानुहोस्, 12-13 वर्षका बच्चाहरूदेखि लिएर स्कुलको ड्रेसमा फाटेको ड्रेसमा 70-80-70 वर्षका बुढाहरू पनि इन्डिया लस्कर गइरहेको छ। त्यो धेरै पुरानो लस्कर हो, त्यसलाई रोक्न सकेका छैन। त यसको जम्मै मान्छे रातारात रोकिन्छ बनायो भने तर यहाँ पनि हुनु पऱ्यो नि त। त पहाडमा हाम्रो यो पहाड जम्मै 45 सालसम्म त खाद्यान्नमा आत्मनिर्भर थियो, जम्मै काहीँ मगाउने थियो खालि मान्छे भोग ठुलो लार्ज स्केलमा भोगमरी भएको छैन नेपालमा। तपाईँ विचार भोगमरी सम्बन्धी कुनै किताब कम लेखिएको छन् नेपालमा। भारतमा अमर्त्य सेन जो नोबेल प्राइज पाए उनी भोगमरीको अर्थशास्त्री हुन् उनी। त उनले त्यो इन्डियामा त ग्रेट फेमिन अफ बङ्गाल भन्ने त 30-30 लाख मान्छे मरेका हुन्। त यो देशमा खाना लाउन पुग्ने थियो हाम्रो देशमा। त भोगमरी सम्बन्धी धेरै कुरो कम लेखिएको छ हाम्रो देशमा साहित्य। तर अब 45 साल जब सडक बन्यो, सडक बनेपछि चाहिँ मान्छेहरू तराईमा आउन थाले, पहाडको बाँझा भयो। अब अहिले तपाईँको हामीलाई एक दुई महिनालाई पनि खान नपुग्ने छ, अहिले पहाडमा सबै बाँझो। त्यसले अब हुनुपर्ने के थियो त भन्दाखेरि हिल सेन्टर डेभलपमेन्ट हुनुपर्छ, हामीले तराई सेन्टर डेभलपमेन्ट अपनायो कि पहाडमुखी विकास हुनुपर्नेमा पहाडमा भएभरका संरचना यता ल्याउने र तराईको जो उत्पादनशील यो ठाउँ हो यसलाई चाहिँ हामी यहाँ ल्याउँ। त्यसले गर्दाखेरि विकासको गलत मोडल अपनाइयो कि यो दीर्घकालीन सोच्ने मान्छे भएनन् कि, नत्र पहाडमा धेरै सम्भावना छ। त आज पहाडका सब चिज बाँझा छन्। जुन पहाडमा 45 साल 46 सालसम्म खान पुग्थ्यो, त्यहाँ सबै खाना पुग्थ्यो मान्छेलाई, आज त्यहाँ चाहिँ गर्छ खाना पुग्ने मात्रै होइन, धान चामल निर्यात कम्पनीबाट त निर्यात पनि हुन्थ्यो। यहाँबाट हामीले देखेका हौँ नेपालमा 14वटा धान चामल निर्यात कम्पनी थिए, यहाँ सेती महाकाली धान चामल निर्यात कम्पनीबाट निर्यात हुन्थ्यो। त अब अहिले त निर्यातको कुरा छोड्नुहोस्, जम्मै आयात भयो। त्यसैले यो सरकारको गलत नीतिको कारणले भयो, यो सबै गलत नीतिको कारणले भयो। किनकि हामीलाई चाहिँ भारतबाट किनेर या अरू देशबाट ल्याएर सजिलो भयो। अब हामीसँग कुनै ऊ पनि थिएन, हिजो यहाँ लगानी सम्मेलन भयो, त्यो त अर्कै भयो। के वर्ष अगाडि चिनको सी जिनपिङ नेपालमा आएका थिए। सी जिनपिङ आउँदाखेरि नेपालको विकास सम्बन्धी करिब करिब 6वटा योजनाहरू, के अरे 12वटा 13वटा योजनाहरू पेस गर्यो होइन, उनलाई सहयोग गरिदियो भनेर उनलाई हाम्रो सपिङ लिस्ट भन्छ नि त्यो पेस गर्यो। तर त्यसमध्ये एउटा पनि योजना सुदूरपश्चिमाञ्चलको थिएन, एउटा पनि सुदूरपश्चिमाञ्चलको थिएन। जबकि चाइना र इन्डियालाई जोड्ने सबभन्दा छोटो बाटो यहाँबाट पर्छ, यो यहाँबाट छ, यो हामीसँग तयारी नै भएन, यो दीर्घकालीन योजना नै भएन। त्यसैले त्यसमा हुनाले अब यो विकासको गलत मोडल भयो। हामीले अब हाम्रो देशअनुसार मोडल हुनुपर्ने विकासको गलत मोडल भयो। भारतमा निर्भरता हाम्रो अझै पनि छ ठुलो सङ्ख्यामा, यति सानो 26-27 लाख जनसङ्ख्याबाट 5-6 लाखभन्दा बढी मान्छे छन्। प्रदेश भएपछि अलिक भाइब्रेन्ट पो हुनु पऱ्यो त। झन् 2002मा जाने उत्तराखण्ड बनेको हो। उत्तराखण्ड बन्ने बेलामा भारतको सबभन्दा कमजोर राज्यमा मानिन्थ्यो, विकेस्ट स्टेट। अब अहिले यतिका वर्षपछि मोस्ट भाइब्रेन्ट स्टेट, पहिला एकदम गतिमान राज्य बनेको छ। पर क्यापिटल इन्कम त $2600 भइसक्यो हाम्रो, 1400 पनि छैन भने त्यो भाइब्रेन्ट स्टेट हो। ठुलो उद्योगहरू खुलेका छन्, पहाडका मान्छेको जीवनस्तर फरक भइसक्यो। हामीले यहाँ पहिले त्यहाँका मान्छे पनि यहाँ नोकरी गर्न आउँथे 28-30 सालतिर भने त्यो यसले गर्दाखेरि प्रदेश जनताको असर देखियो नि त। भने हामी कहाँ जनताको जीवनस्तर उठाउने कुनै एउटा उद्योग धन्दा नेपालमा यतिका एउटा चाहिँ औद्योगिक क्षेत्र छैन, कहीँ पनि छैन।
यहाँ भएको एउटा राम्रो नेरोड भन्ने एउटा फ्याक्ट्री थियो, पहाडका सल्लाहलाई ल्याएर त्यो सल्लाहको लिसोबाट बेच्ने, त्यो पनि बन्द भयो। मतलब जम्मै म्यानेजमेन्ट जम्मै भएका सरकारी कारखाना बन्द भए देशभरिका, नयाँ खुलेनन्। अनि मान्छे अब त्यसपछिको त विदेश जाने लहर चलेपछि चाहिँ अब केही वर्षपछि यहाँ न होटल चल्छ न के चल्छ, किन होटलमा जाने मान्छे त देशमा कोही छैन नि त, कहाँबाट होटल चल्छ तपाईँको? होटलमा खाने मान्छे हुनु पऱ्यो नि त, रेस्टुरेन्टमा जाने मान्छे हुनु पऱ्यो। युवा पिँढी त सब बाहिर गइसक्यो, अनि त्यो काम गर्ने मान्छे पनि त पाउनुहुन्न अब दैनिक ज्याला गरेर काम गर्ने मान्छेहरू। यसले गर्दाखेरि यसमा के न के अलिक गम्भीरतापूर्वक नसोचिकन यहाँको विकास चाहिँ को बाटो सोझो होला जस्तो मलाई लागेको छैन।
हाम्रो यो जुन पछिल्लो राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तन हुनुको पछाडि नै केन्द्रले त्यति धेरै सम्बोधन गर्न सकेन सुदूरपश्चिम या कर्णाली या मधेसलाई भनेर ल आफ्नो राज्य बनाऊ, प्रदेश बनाऊ र त्यहाँ चलाऊ, आफ्नो आवश्यकता अनुसार चलाऊ भनेर भन्यौँ।
हो,
त्यसमै त झन् हामी अल्मल्यौँ।
झन् अल्पलियो, किनकि अब त्यो चाहिँ अब राज्य बनाऊ भन्नाले त स्थानीय शासन भन्ने त कुरो त राम्रो छ, गाउँ गाउँमा सिंहदरबार बन्ने भयो। तर भइदियो के भन्दाखेरि यो यत्रो सिस्टम बनायो कि यो चलाउनै सक्नु त एउटा गरिब मान्छेलाई हाततिर राखिदियो त पाल्न सक्दैन, एक दुई दिन घाँस आउँछ। त यो सिस्टममा यदि चाहिँ यो गरिब जनताहरूले पाल्न सक्दैन सिस्टम, यसलाई छोटकरी सिस्टम बनाएर छोटै बनाएर अब एउटा चाहिँ उपसचिवले गर्ने कामको लागि त मन्त्रालय खुल्याएको छ, यहाँ उपसचिवले गर्न सक्दैन त्यो जम्मै कामहरू भने जबरजस्ती एउटा सिस्टम बनाएर बाई फोर्स विभिन्न किसिमका मन्त्रालय, शाखा, उपशाखा, महाशाखा पनि बनाएर मान्छे त्यहाँ भइरहेछन्, रिजल्ट छैन। त्यो एक गत वर्षमा यहाँ कति किलोमिटर सडक बनायो भन्नुहोस् त, 10 किलोमिटर पनि सडक बनाएको छन् यो प्रदेशमा, यो राष्ट्रिय बाहेक स्थानीय तहबाट। त्यसैले अब त के हुन्छ भने केही वर्षपछि तपाईँको हामी यो सिस्टमलाई नै चाहिँ धान्न सक्दैनौँ, हाम्रो सिस्टमले, हाम्रो कर तिरेको। त्यसले हुनुपर्ने के भन्दाखेरि ठिक छ, सङ्घीयता राम्रो सिस्टम हो, यो हुनुपर्छ, तर यसलाई यो जुन तरिकाले यो गलत भयो। अब पार्टी मिलेर मन्त्रालय पनि बढाइदिने, एउटा मन्त्रालय बन्दा कति खर्च लाग्छ, त्यसले गरिब जनताको चित्र हाम्रो अगाडि आउनु पऱ्यो। त्यसले सङ्घीयताको कार्यान्वयन सही किसिमले हुनु पऱ्यो मुख्य कुरो। अदरवाइज मान्छेहरू भड्किन्छ केही समयपछि त। अब मान्छेहरू आउँछ, उनलाई त के न के रिजल्ट चाहियो त। अरू देशले हाम्रो अगाडि त्यत्रो त्यत्रो बेडा पार गरिसक्यो, त्यत्रो त्यत्रो भारत त्यो थर्ड इकोनोमी के भन्छ फिफ्थ वर्ल्ड इकोनोमी भइसक्यो, चाइनाको त कुरै नगरौँ उरू भइसक्यो, आकाशमा उनको त्यत्रो छ। लकडाउनको बेलादेखि नै भारतमा गरिबलाई त्यो खाद्यान्न बाँड्न थाले, अहिलेसम्म बाँड्दैछन् उनीहरू, निःशुल्क बाँड्दैछन्। यहाँ हाम्रो चाहिँ पहाडी जिल्लामा पैसा तिरेर पनि पाउँदैनन्, अनि मान्छेमा भड्किँदैन मान्छेहरू नि। त्यसो भएपछि फ्री दिनु त छोड्नु, पैसा तिरेर पाउँदैन। त्यसले अरू अरू कमिसन तन्त्र छ, अब जहाँ पनि दुई चार पैसा नखुवाउने काम नहुने सबले थाहा भएको कुरा हो। त यसले गर्दाखेरि ब्याड गभर्नेन्स, विकासका नभएपछि यसले गर्दाखेरि मान्छेहरूमा अलिकति भएको छ। यसलाई टाइमै सुधार्नुपर्छ, यसलाई टाइमै सुधार्नुपर्छ, अन्यथा चाहिँ मान्छेमा नैराश्यता बढ्छ, जनतामा धेरै नैराश्यता छ हाम्रो देशको जनताहरूमा। एउटा बिरामी मान्छेले जहिले पनि बिरामी बिरामी भयो कि उसले सन्चो भएको नै मौका पाएन, अनि ऊ सोच नै बिरामी टाइपको भयो। त्यसले पोजिटिभिटी, सकारात्मक कुराहरू पनि केही केही आउनु पऱ्यो जनताको लागि।
हामी कहाँ सुदूरपश्चिम विश्व के अरे स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर एउटा ठुलो नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भन्ने कुरा छ। ऐन पनि पारित भइसक्यो के अरे राष्ट्रिय सभाबाट। प्राविधिक विश्वविद्यालयको कुरा भइराखेको छ। सुदूरपश्चिमलाई एउटा शिक्षाको पनि हब बनाउनुपर्छ भन्ने पनि कतिपय ठाउँमा त्यो भाषणमा सुनिन्छ कि साँच्चै हामीलाई शिक्षाको हब बनाउन सकिने सम्भावना चाहिँ छ सर यहाँ?
हो, जो कुरो तपाईँले भन्नु यो वास्तवमा केही पोजिटिभ कुराहरू हुन्। यो अहिले हामीले भन्दाखेरि पनि जस्तो यो हाम्रो यो चाहिँ जुन हाम्रो गेटा हाम्रो युनिभर्सिटीको मेडिकल कलेजमा त्यो संरचना हेर्दाखेरि त्यो अन्तर्राष्ट्रिय स्तरको देखिन्छ, त्यसलाई चल्ने हो भने तर ती केही यस्ता चिजहरू हुन् जसको चाहिँ अन्तर्राष्ट्रिय स्तरको हुन्छ। अब त्यसलाई पहिले मेडिकल कलेज भनेर सुरु भएको हो, त्यसपछि संस्थान भन्ने भयो, पछि चाहिँ विश्वविद्यालय भन्ने भयो। वास्तवमा संस्थान युनिभर्सिटीमा खास फरक होइन, संस्थान पनि एउटा डिम्ड युनिभर्सिटी नै हो, उसले आफ्नो आफ्नो चाहिँ डिग्री दिन सक्दछ। विश्वविद्यालयले खालि किन विश्वविद्यालयले अर्कोलाई एफिलिएट गर्न सक्छ, संस्थानले एफिलिएट गर्न सक्दैन। त्यो दिल्लीको अल इन्डिया इन्स्टिट्युट पनि त संस्थान नै हो, त्यही मोडलमा अरू अपनाएका हुन्, त्यही मोडलमा हाम्रो बीपी कोइराला बन्यो धरानको। त्यसले यी संस्थानहरूले पाठ्यक्रम बनाउने, आफ्नो पदाधिकारी नियुक्ति गर्ने, त्यसको पनि डाइरेक्टलाई भाइस चान्सलर रजिस्ट्रारै भन्छ त्यहाँ, त्यसको पनि पदाधिकारीलाई सबै हो। खालि फरक के भने तिनीहरूले अर्कोलाई एफिलिएट गर्न पाउँदैन, अर्कोलाई सम्बन्धन दिन पाउँदैन। तर अब यो विश्वविद्यालयले चाहिँ अरूलाई पनि अफन दिन पाउँछ। खैर विश्वविद्यालय हुनु एउटा राम्रो कुरा हो, तर त्यो संरचना छिटोमा आउनु पऱ्यो, त्यो भयो भने त हब नै हुन्छ। यदि त्यो अनुसार बन्यो भने अब यो सुदूरपश्चिमाञ्चलको हाम्रो यहाँको जनताको इन्डियाको पनि आसपास ठुलो सङ्ख्यामा मान्छेहरू आउँछन्, त्यसले त्यो चाहिँ एउटा एकदमै एकदमै राम्रो कुरा हो। तर त्यो अब यो राजनीतिक खिचतानीमा त्यो फस्नु भएन र त्यो छिटो अब त्यसमा धेरै ठुलो मलाई 6-7 अरबभन्दा बढी खर्च भइसक्यो, त्यो सबै चिज रेडी छ। अब त्यसलाई सञ्चालनको लागि सरकारले बजेट छुट्याउनुपर्छ र त्यो आयो भने यो वास्तवमा एउटा जनतालाई पनि अलिकति पोजिटिभिटी हुन्छ, यसलाई हाम्रो यहाँ यस्तो रहेछ है त देख्यौँ भन्ने हुन्छ मान्छेमा।
हामी एकचोटि फेरि अर्को पनि चर्चा थियो, खास गरी टिकापुर, डडेलधुरा, डोटी अथवा पहाडका जिल्लाहरू, कैलाली, कञ्चनपुरलाई सबै ठाउँमा शिक्षाका केही डिन कार्यालयहरू राख्ने अथवा केही संकायहरू राख्ने भनेर, त्यो चाहिँ साँच्चीकै आवश्यकता हो कि या यहाँको ब्यालेन्स मिलाउनलाई मात्रै भएको चर्चा थियो सर त्यो?
अब त्यो डिन कार्यालय ठाउँ ठाउँमा राखेर त कोही खास ठुलो ऊ हुँदै होइन, किन ती चिज प्रशासनिक काम त एकै ठाउँमा बसेको राम्रो हुन्छ होइन। त्यो डिन भाइस चान्सलर बस्ने ठाउँको हो, तर त्यसलाई डिसेन्ट्रलाइज गऱ्यो भने अरू ठाउँमा पनि विकास हुन्छ कि भन्ने एउटा अवधारणा हो। जस्तो त्यो डोटीमा अहिले टियुले पनि एउटा इन्जिनियरिङ कलेजको कुरा गर्दैछ, त्यहाँ डोटीमा आफ्नो तर छुट्टै कलेज हुन्छ, तर इन्जिनियरिङ खप्तड इन्जिनियरिङ कलेज के भन्ने बनाइरहेको छ। त्यसले त्यो अब विभिन्न ठाउँमा डिन सुरुमा त्यो एउटा कुरा उठेको थियो त्यसको, तर अब अहिले जो टिकापुरमा चाहिँ भएपछि त्यहाँ उसको एग्रिकल्चरको डिन अफिस छ, अब डडेलधुरामा चाहिँ मेडिकल हाम्रो युनिभर्सिटीको सुपर विश्वविद्यालयको मेडिकल युनिभर्सिटी त्यहाँको मेडिकलको डिन त्यहीँ बस्ने भए त्यसले यी बिस्तारै भइहाल्छन्। त्यो हो भने स्थानीय तहमा चाहिँ अलिकति सजिलो हुन्छ, मान्छे स्थानीय मान्छेमा अलिकति यहाँ पनि यस्तो काम भइरहेछ भन्ने हुन्छ, राम्रै हुन्छ।
अब त्यसो हो भने सर, यति लामो आफ्नो यो शिक्षा क्षेत्रको आफ्नो योगदान अनुभव, अब चाहिँ हामीले यो शिक्षाको तत्काल चाहिँ नि गर्नुपर्ने सुधारको गर्नुपर्ने कामहरू चाहिँ के हो त सर उच्च शिक्षामा खास गरी?
उच्च शिक्षामा गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले शिक्षामा यो पाठ्यक्रम बदल्नु पऱ्यो। यो नचाहिने नचाहिने चिज पढाइराखेका छौँ हामी चाहिँ, नचाहिने चिज तपाईँले पढाएको 50% कुरा कामै लाग्दैन अहिलेको जायरमा, धेरै पुरानो कुरा नचाहिने वाहियात चिज पढाइराखेका छौँ।
अहिले
मैले त म आफै भन्छु त्यो वाहियात त्यो विद्यार्थीको जीवन बर्बाद हुन्छ। एउटा भन्नुहोस् न, एउटा एक क्लासदेखि 16 क्लाससम्म इङ्ग्लिस पढ्छ तर इङ्ग्लिस बोल्नु जान्दैन भने के काम? त्यति बेलासम्म त उसले ठुलो हवाईजहाज चलाउन सिक्थ्यो। एक क्लास नर्सरीबाट त बच्चालाई इङ्ग्लिस पढ ट्युसन पढाएको छ, इङ्ग्लिस बनाएको छ, एसएलसी आइए बिएमा मास्टर लेभलसम्म इङ्ग्लिस पढ्छन्। त्यत्रो जिन्दगी पैसा बर्बाद हो, इङ्ग्लिस न बोल्न जान्छ न लेख्न जान्छ। त्यो यसमा अलिकति चेन्ज ल्याउनु पऱ्यो हामीले यसलाई। त्यो जुन चिज गाह्रो हुन्छ त्यसलाई किन पढ्ने सबैले? कोही गणित चाहने उसले गणित किन पढाउने? त्यो उहाँले मुख्य कुरो। अर्को कुरो अलिअलि भए पनि यसलाई रोजगारीसँग जोड्नु पऱ्यो एजुकेसनलाई। अब रोजगारीसँग जोड्नु पऱ्यो भन्दा साथ त तपाईँ प्रश्न उठ्छ कि के गर्ने, जस्तो पनि सरकारले पहिलो कुरो त सरकारले विभिन्न किसिमका इन्डस्ट्रियल पार्कहरू या औद्योगिक क्षेत्रहरू बनाउनु पऱ्यो, त्यसमा युवावर्गलाई त्यसमा दिनु पऱ्यो, सिड मनी दिएर पढाउनु पऱ्यो। अन्टरप्रेनरसिप जो दिल्लीमा चाहिँ अहिले अन्टरप्रेनर एजुकेसन छ केजरीवालको, 12 क्लासदेखि नै उनीहरू सिकाउँछ उनीहरूले। मैले एउटा इक्जाम्पल त्यहाँ हेरेको थिएँ, एउटा ठाउँमा हेरेको थिएँ, एउटा 12 क्लासमा पढ्ने केटालाई 2000 रुपियाँ दिएको रहेछ त्यहाँको स्कुलले। 2000मा उसले पानीपुरीको व्यापार सुरु गरेको रहेछ, त्यो इक्जाम्पलको रूपमा देखाएको थियो त्यहाँ। त्यो पानीपुरी गरेपछि अब अहिले त त्यसको 22-50 हजार भइसकेको छ त्यो केटाको, बिएमा पढ्दैछ, के अरे भर्खर फर्स्ट इयरमा बिए जोइन फेरि अब ऊ भन्छ कि जब तक ये बीए पास कर लेगा ना तब तक ये एम्प्लोइमेंट क्रिएट करेगा, ये आदमी एम्प्लोइमेंट नहीं मांगेगा, ये एम्प्लोइमेंट करेगा 2-4 लोगों को। त उनीहरूको लक्ष्य त 10 वर्ष दिल्लीमा 50,000 यस्ता रोजगारदाता हुन्छन् भन्ने उनीहरूको वातावरण पनि त्यो सरकारले सहयोग गरिरहेको छ। त त्यो भने यो अन्टरप्रेनरसिप एजुकेसन एउटा बेसिक चिज हो। हामीले त्यो हाम्रो शिक्षा हाम्रो सुझावमा पनि हामीले दिएका छौँ। केही प्राविधिक चाहिँ विद्यालयहरूमा छैन र कमसेकम एउटा स्कुलमा 5-6 जना 5 जना भए पनि अहिले 8, 10, 20 हजार रुपियाँ दिएर के के काम त हुन्छ, गाउँमा पनि कामहरू, गाउँमा पनि रोजगारी हुन्छ, अहिले धेरै किसिमको अवसरहरू छन्। त त्यो एउटा
त्यो सरले एप्रेन्टिस भन्ने
एप्रेन्टिस भने त्यो अन्टरप्रेनर उद्यमशीलता नै भनेको, उनीहरूलाई सुरुवात तालिम दिने होइन, तालिम दिएपछि केही पैसा दिने, उसलाई पैसा दिएपछि त्यसबाट उसको प्रोजेक्टको आधारमा उसले काम गर्छ। तर मैले भने त्यो पानीपुरीको एउटा प्रोजेक्ट हामीले हेरेका थियौँ, त्यो त्यसको 2000मा स्टार्ट, उसको सेटअप 2000मा बन्द रहेछ पानीपुरीको, त उसले एक वर्षमा त्यसबाट 50,000 बनाइसक्यो पानीपुरी बेचेर। त उनीहरूको मलाई यो भोलिको इन्टरप्रेन्योर हो, अन्टरप्रेन्योर हो, यो मान्छे भोलि गएर उद्योग रोजगार दिन्छ, यो रोजगार कुनै नहीं ढुँडेगा, यो रोजगार देगा ये आदमी, इम्प्लोइमेन्ट क्रिएट गरेका ये आदमी भन्छ। त्यस्ता मान्छेलाई उसले टार्गेट बनाइराखेको छ। त उसले अब त्यसै किसिमले हामी कहाँ पनि त्यस्ता किसिमका उद्यमशीलताहरू दिन्छन्। एउटा कुरा त्यो। अर्को कुरो हाम्रो देशमा भएको जडीबुटी पहाडी क्षेत्रमा हुनेलाई पनि हामीले एक्सप्लोइट गर्नु पऱ्यो। शिक्षालाई चाहिँ अहिलेको शिक्षा र हाम्रो वास्तविक समाजसँग कुनै मेलजोल जोड छैन, एकदम डेफिलेट भएको छ। जोड्नु पऱ्यो, लिङ्क गर्नु, हामी कुन समाजमा, हाम्रो समाजमा के उत्पादन हुन्छ, हामी के खान्छौँ र हाम्रो देशको के अवस्था छ, त्यसलाई लिङ्क गर्नु पऱ्यो। त्यसले त्यस्तो भयो भने हुन्छ। अनि यसलाई पाठ्यक्रमलाई नै अलिक बदल्नुपर्छ। मुख्य कुरो शिक्षालाई उनीहरूलाई के न के इम्प्लोइमेन्ट क्रिएट गर्छ, जेमा पनि इम्प्लोइमेन्ट, ल पढ्ने मान्छेको पनि इम्प्लोइमेन्ट हुन्छ, कानुन पढ्ने हुन्छ, सोसियोलोजी पढ्ने, जेको पनि फिल्ड वर्क त हुन्छ नि। तर हामी खालि डिग्री चाहिँ दिइरहेका छौँ अहिले, डिग्री चाहिँ ठुल्ठुलो हुन्छ तर फिल्ड काम गर्न सक्दैन। र एमए पढाएको मान्छे छ भने उसले अब त्यो फिल्डमा गएर काम गर्न सक्नु पऱ्यो, प्रोजेक्ट रिपोर्ट लेख्न सक्नु, रिपोर्ट लेख्न सक्दैन। अनि त्यो एमएको डिग्रीले के गर्नुहुन्छ? त्यो काम बिक्दैन मार्केटमा।
भनेको त सरले यस्तो भन्दै हुनुहुन्छ कि हाम्रो शिक्षाको जुन छ अहिले प्रणाली, यसलाई रिराइट गर्नुपर्ने।
बिस्तारै सुधारेर जानु पऱ्यो, परीक्षा प्रणाली सुधार्नु पऱ्यो होइन। जो उदाहरणलाई तपाईँ भन्छ न, अब यहाँ के हुन्छ, जस्तो शिक्षा प्रणालीमा सुधार गरेर प्र्याक्टिकल व्यवहारिक शिक्षा बनाउनु पऱ्यो भन्छ, पाठ्यक्रम सुधार्नु पऱ्यो नि त। व्यवहारिक पाठ्यक्रम त्यस्तो हुनु पऱ्यो, पाठ्यक्रम चाहिँ 10 एटेम्प्ट 5 क्वेसनवाला आउँछ लास्टमा, घोकेर पनि पास हुने, अनि कहाँको प्र्याक्टिस गर्नुहुन्छ? 50% क्वेसन 50% जाँच पनि प्र्याक्टिसकै हुनु पऱ्यो होइन, फिल्ड वर्क बेस्ड नै हुनु पऱ्यो 50%। त्यसले पाठ्यक्रमबाट नै चेन्ज ल्याउनु पऱ्यो। त मतलब ठुलै रातारात व्यापक चेन्ज भन्नु खोजेको होइन कि के न के यसमा बदल्नु पऱ्यो। बिस्तारै बिस्तारै चाहिँ शिक्षालाई चाहिँ इम्प्लोइमेन्टसँग जोड्नु पऱ्यो। हरेक देशमा के हुन्छ भने 5 वर्षपछि चाहिँ शिक्षामा कोर्स रिन्यू गरिन्छ, किन वातावरण त पुरानो भइसकेको हुन्छ नि। 5 वर्ष अगाडि तपाईँ जुन मार्केटिङ पढाउनुहुन्थ्यो, अब अहिलेको मार्केटिङको सिस्टम त नयाँ आइसक्यो, त अब अहिलेको मार्केटिङको तरिका फरक छन्, त अब कोर्समा त्यो कुरा हाल्नु पऱ्यो। अब 5 वर्षपछिको नयाँ मार्केटिङको धारणा थप आउँछन्, त्यसले पाठ्यक्रमहरू चेन्ज भइराख्नुपर्छ। त हामी कहाँ त्यतापट्टि पनि कम छ, धेरै वर्ष लामो समयपछि पाठ्यक्रमहरू चेन्ज हुन्छन्, तर त्यो चेन्ज भएको ठाउँमा त्यसको समाजसँग वास्तविकता हुँदैन। तपाईँले हेर्नु भने धेरै आफ्नो धेरै चिजको वास्तविकतासँग कुनै रिलेसनसिप छैन। हामी कहिले वाहियात चिज पल्टाएका छौँ, त्यो नपढे पनि उसलाई के फरक पर्दैन कि, त्यस्तो छ।
अन्त्यतिर हामी कहाँ धेरै पटक शिक्षाका धेरै ठुल्ठुला नारा लाग्छन्, क्रान्तिकारी शिक्षा, वैज्ञानिक शिक्षा, व्यवहारिक शिक्षा, जीवनोपयोगी शिक्षा, के के शिक्षा, व्यावसायिक शिक्षा, नयाँ शिक्षा, पुरानो शिक्षा। अब यी सबै नारा चाहिँ फेडेड भयो। अब कुनै नयाँ नारा ल्याउनुपर्छ कि अझ केही छन् बाँकी सर नयाँ?
अब नारा अब यो जीवनोपयोगी नै हो मुख्य नारा भने त होइन, सबैभन्दा नारा जीवनोपयोगी शिक्षा हो। अब नारा त अब अरू त सब अब नारा हुन्, जीवन यस्तो शिक्षा जो तपाईँलाई काम लागोस्, गरी खाने होस् मान्छेलाई, र अर्को कुरो मान्छे आफ्नो समाजसँग जोडियोस्। अहिले के हुन्छ भने जति जति हाइली एजुकेटेड हुन्छ नि त्यो समाजबाट अलग भएर जान्छ, एलुफ भएर समाज। जस्तो एसएलसी पढाएको मान्छे, थोरै पढाएको मान्छे गाउँमा जोडिया हुन्छ, पल्ट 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 माथि गएपछि त्यो एकदम अलग भइहाल्यो, गाउँमा टाढा भइहाल्यो। त्यसले शिक्षाले समाजलाई जोड्नु पऱ्यो नि त। शिक्षाले तपाईँलाई आफ्नो समाजसँग जोड्नु पऱ्यो, आफ्नो कल्चरसँग जोड्नु पऱ्यो, आफ्नो चाहिँ आफ्नो विरासतसँग जोड्नु पऱ्यो। तपाईँलाई आफ्नो त्यो एजुकेसन यस्तो हुनु पऱ्यो, तपाईँलाई आफ्नो आफ्नो भाषाप्रति गर्व हुनु पऱ्यो, आफ्नो खानाप्रति गर्व हुनु पऱ्यो, आफ्नो आफ्नो राष्ट्रप्रति गौरव हुनु पऱ्यो। त त्यो त्यस्तो किसिमको त्यसलाई चाहिँ जीवनोपयोगी प्लस त्यसले तपाईँलाई भोलि केही न केही खाने गुजारा गरोस्। हो कि ल पढाएको मान्छे किन लेखनदासै भएर पनि त खाने गुजारा गर्छ नि त भोलि गएर। त ल पढाएको छ तर लेख्न जान्दैन भने त काम लागेन नि। त्यो कारणले केही न केही चाहिँ यसलाई चाहिँ जीवन उपयोगी भनेको हाम्रो जीवनको वास्तविकतासँग रिलेटेड कुराहरूलाई विद्यार्थीलाई सिकाउनु पऱ्यो। त्यो भएको खण्डमा विद्यार्थी पनि पढ्नमा रुचि हुन्छ। अदरवाइज चाहिँ अब अहिले त कस्तो छ भन्दा तपाईँको क्लासमा कहिले पनि नयाँ पनि हुन्छ, त्यो
विद्यार्थी।
विद्यार्थी भर्ना भयो अनि जाँचको बेला आउँछन् एकैचोटि, अनि त्यो वर्षमा त्यो शिक्षा प्रणाली नै त्यस्तो छ। अब त्यो वर्षमा उसले कति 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 पढ्यो होला, कसरी सिक्यो होला, त्यो एउटाको सट्टा अर्को आए पनि थाहा हुँदैन, त्यो विद्यार्थी फोटो हेर्नुपर्छ, त्यो मान्छे हो कि होइन भन्नलाई।
अब हामी त ओपन विश्वविद्यालयमा छौँ नि त सर, हामी त खुला विश्वविद्यालयको अवधारणामा पुगिसक्यौँ नि त।
हो हो खुला विश्वविद्यालय भए पनि उनको के हुन्छ भने एउटा निश्चित कोर्स त पास गर्नुपर्छ नि। त्यहाँ खुला विश्वविद्यालय बनाएको छ भने तैँले निश्चित टाइम टाइममा त्यो पढिराख्नुपर्छ। त्यो त्यो हो त्यो त त्यो त्यो अब यी चाहिँ यी अर्कै खुला बनायो भने अर्को महाखुला विश्वविद्यालय भयो त्यो होइन।
हामी कहाँ त खुला विश्वविद्यालय भने यसलाई भर्ना भयो, जाँच भयो।
त्यो खुला विश्वविद्यालयमा तपाईँले जो तपाईँ जब गर्नुहुन्छ तपाईँ भ्याउनुहुन्न, त तपाईँलाई एउटा प्याकेज दिएको हुन्छ, कोर्स हुन्छ, अनि टाइम टाइममा त्यहाँ जाँच दिनुपर्छ, त्यो इन्टरनल परीक्षा हुन्छ या अनलाइन हुन्छ, त्यो आधारमा तपाईँले त्यो क्रेडिट कमाउँदै जानु पऱ्यो, त्यो हुने हो। यहाँ त त्यो अर्कै भयो, त्यो भर्ना भयो नआउने कहिले पनि, त्यो पढ्न पनि नपढ्ने कहिले पनि नआउने।
धेरै पटक चर्चा हुने कुरा एकदम नेगेटिभ ढङ्गले चर्चा हुने चाहिँ यो शिक्षामा, खास गरी हायर माथिल्लो शिक्षामा राजनीतिक हस्तक्षेप, खास गरी पदाधिकारीहरूको नियुक्तिमा अब चाहिँ केही कम भएको हो सर?
अलिक कम, यसपालि अलिक कम भएको जस्तो लाग्छ मलाई। अहिलेको यो पदाधिकारी नियुक्ति देख्दाखेरि अलिकति कम भएको जस्तो छ। नत्र चाहिँ अब यहाँ त भाग लाग्ने त क्लियर छ त। त्रिभुवन युनिभर्सिटीको 60 कलेजमध्ये 20वटा एउटा पार्टीका, 20वटा एउटा पार्टी, 20वटा एउटा पार्टीका, अनि क्याम्पस एउटा पार्टीको, साई क्याम्पस अर्को पार्टीको, होइन त्यो त ओपन छ। यसलाई अलिक घट्छ जस्तो लाग्छ बिस्तारै, यो कम हुन्छ। त यसले गर्दाखेरि के हुन्छ भने तपाईँ योग्य मान्छेहरू भन्दा पनि आफ्नो कुन पार्टीका मान्छे हुनुहुन्छ, त्यसले यो माथिदेखि तलसम्म, त्यो टुप्पादेखि तलसम्म यो विभाजित छ, इभन स्टुडेन्ट लेभलसम्म छ पनि। यो राजनीतिकरण चाहिँ यो व्यापक शिक्षामा राजनीतिकरण नहुनुपर्ने हो। शिक्षा पनि तपाईँ कस्तो हुन्छ भने अरू देशमा के हुन्छ भने एजुकेसन कलेज छ नि, कुनै पनि देशले सबभन्दा त्यो सहरमा गयो भने उनीहरू आफ्नो युनिभर्सिटी देखाउँछ, गर्व गर्न छ, ल जो हामी आफ्नो सहरमा आएर हामी कुनै मन्दिर या नैनादेवी भन्छौँ नि, तर यो नैनादेवी मन्दिर हो, यो हाम्रो राम मन्दिर हो, यो हाम्रो त उनीहरूको गर्व गर्न लागि भने कलेज हुन्छ यो युनिभर्सिटी, त्यो कलेजको कति सम्पन्न छ, त्यो विश्वविद्यालय देखाउँछ, लुक this our university, यो 100 years old university देखाउँछ। त्यहाँका प्रोफेसर पनि समाजमा इज्जत हुन्छ, उनीहरू प्रोफेसरलाई ठुलो उनीहरूको आफ्नो सम्मान गरिन्छ, विश्वविद्यालय हुन्छन्। त त्यो एजुकेसनको एउटा परम्परा नै बनेको हुन्छ, त्यसमा एकाडेमिक मान्छेहरू आउँछन्, राजनीति हुन्छ, विचारधारा बुद्धिजीवीहरू विचारधारा राख्न सक्छन्, विचारधारा राख्न सक्छन्, तर त्यो तपाईँको फङ्सनल लेभलमा तपाईँको त्यो हर देखिनु भएन। सर्प नचाउने जस्तो ठाउँ ठाउँमा सर्प देखाउँदै हिँड्छ नि त, म फलाना हो भनेर किन देखाउँदै हिँड्ने? अनि तपाईँ विचारधारा चुनावमा युज गर्नुहोस् होइन, घर घरमा सर्प देखाउँछ नि त, त्यो सर्प देखाउँदै गएर किन हिँड्नु पऱ्यो? तपाईँ को विचार हो भने राखिरहनु।
एकाडेमिसियनले त आफ्नो विचारधारा आफ्नो तब अनि हामी त्यो टिचरको समाजमा सम्मान भएन भन्छौँ। जब तपाईँ एउटा एउटा किसिमको ब्रान्डेड भएर जानुभयो भने अर्को तलले तपाईँलाई सम्मान गर्दैन नि त। त्यसले विचारधारा राख्ने हो, डेमोक्रेटिक विचारधारा राख्न सकिन्छ, कुनै पनि विचारधारा राख्न सकिन्छ टिचरले पनि प्रजातान्त्रिक समाजमा बोल्ने स्वतन्त्रता सबैलाई। तर त्यो तपाईँको एज ए प्रोफेसनल तपाईँबाट न्युट्रलिटीको आशा गरेको हुन्छ विद्यार्थीले पनि। एनालाइसिस गरेर न्युट्रल एनालाइसिस गरिदिनु पऱ्यो, तपाईँको पढाउने कुरामा पनि त्यो आउनु भएन काहीँ पनि न्युट्रल भनिदिनु पऱ्यो। त यो एउटा अभाव छ हाम्रो देशमा। र फेरि अब तपाईँको यदि तपाईँ कुनै पार्टीमा आबद्ध छैन भने तपाईँको कल्याण पनि छैन। फेरि तपाईँ काहीँ पनि पाउनुहुन्छ, तपाईँ राम्रो काम गरेर चुपचाप बसिरहनु भएको तपाईँ कोही पनि चिन्दैन तपाईँलाई फेरि। त्यसले यो दुइटै विचारको बाध्यता पनि छ।
त्यसै हाम्रो अहिलेको सङ्घीय शिक्षा मन्त्रीज्यूले अहिले एउटा निर्णय जुन गर्नुभयो केही दिन अघि, राजनीतिक दलहरूका पदाधिकारी भएकाहरूलाई चाहिँ हटाउने या कडा कारवाही गर्ने भनेर, त्यो यही उहाँले चाहिँ गर्नुभएको यही शिक्षालाई अलिक सङ्लो बनाउने।
विचारधारा राख्न पाइन्छ, तर बगायदा भ्रातृ सङ्गठन हुन चाहिँ त्यो अलि नमिल्ने हो। किनकि राज्यको तलब हामी जसले कर तिरेबाट पैसा खान्छ उसले त्यो अरू कर्मचारी जस्तै भए हुनाले प्रत्यक्ष राजनीतिक सङ्गठन विचारधारा राख्न सक्छ, गोष्ठी भ्रातृ सङ्गठनमा हुने कुरा आफ्नो ठाउँ हो। तर पार्टीकै बगायदा चाहिँ जिल्ला स्तर सङ्गठनमा या पार्टीको चाहिँ उसमा चाहिँ हुने यो वास्तवमा उनले यो यदि यो हो भने राम्रै कुरा हो। यसलाई यो यसले पनि अलिकति सुधार गर्छ शिक्षामा हाम्रो देशमा।
हस् सर, धेरै धेरै धन्यवाद सर आउनुभयो।
हस् नमस्कार, मैले पनि आफ्नो कुरा भन्ने अवसर दिनुभयो, धन्यवाद।
आज हामीले नेपालको उच्च शिक्षाको अवस्था र चुनौती, सुदूरपश्चिम प्रदेशमा उच्च शिक्षाको अवस्था, उच्च शिक्षा र हाम्रो श्रम बजार सहितका केही अरू विषयहरूमा पनि छलफल गऱ्यौँ। आजको छलफलमा हामी माझ यस क्षेत्रका स्थापित शिक्षाविद प्रोफेसर डाक्टर हेमराज पन्त हुनुहुन्थ्यो। अहिलेसम्म हाम्रो कार्यक्रममा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।